सुनिने गरेको छ। विशेष गरी भूकम्पका जानकारहरू, भौगर्भिक जानकारहरू र स्ट्रक्चरल इन्जिनियरहरूले पनि भन्ने गरेको कुरा के छ भने त्यो विशेष गरी अझ अमेरिकी भूकम्पसँग सम्बन्धित विज्ञहरूले नै आश्चर्य प्रकट गरेका छन् नेपालको भूकम्पको आयामका विषयमा। विशेष गरी यसले जति परिमाणमा काठमाडौँलाई हल्लाउनु पर्ने थियो, जुन ग्राभिटीले हल्लाउनु पर्ने थियो, त्यो ग्राभिटीले नहल्लाएको भन्ने यो प्रारम्भिक रूपमा गरिएको अध्ययनले देखाएको छ। जस्तो कि अमेरिकी भूगर्भविदहरूको सम्बद्ध टोलीले बताएअनुसार यो रेक्टर स्केलको भूकम्प यति नजिकबाट आउँदा 70% हल्लाएको भए पनि यसले आश्चर्य मान्नु पर्दैन थियो, तर अहिले 17% मात्रै हल्लाएको छ भन्ने अहिले सर्वव्यापी चर्चा छ। नेपालमा भूकम्प आए पछाडि अमेरिकाको भूगर्भ विभागले एउटा टोली पठाएको छ। त्यो टोलीमा संयोगले एकजना नेपाली पनि हुनुहुन्छ, क्यालिफोर्निया स्टेट युनिभर्सिटीका सहप्राध्यापक डाक्टर विनोद तिवारी। डाक्टर तिवारी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूले अहिले सबभन्दा सुरुमा चाहिँ यो भूकम्पको प्रकृति र यसको प्रभाव चाहिँ अस्वाभाविक भन्नुभएको छ नि, के अस्वाभाविक देख्नुभयो?
यस्तो अब पहिला म किन आएँ भन्ने क्लियर गरौँ होइन। हामी चाहिँ अमेरिकाको सरकारले को नेसनल साइन्स फाउन्डेसन भन्छ, त्यो नेसनल साइन्स फाउन्डेसनले स्पोन्सर गरेर geotechnical extreme event reconnaissance team पठाउँछ संसारभरि। जहिले पनि भूकम्प गयो भने संसारभरि नै पठाउँछ त्यो टिमले। अनि त्यो अर्गनाइजेसनले त्यसमा सेलेक्सन गरेर हामी अहिले पहिलो प्राविधिक प्रारम्भिक अध्ययनमा चाहिँ हामी 4जना एक्सपर्ट आएको थियौँ। त्यो 4जनामा एकजना इन्जिनियरिङ जियोलोजिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ रक मेकानिक्स ल्यान्डस्लाइडहरू अध्ययन गर्नुभयो। एकजना चाहिँ फल्ट रप्चर एनालिस्ट, उहाँको काम चाहिँ फल्टहरू बाहिर निक्ल्याएको छ कि छैन सर्फेसमा भनेर हेर्ने खोज्ने काम भयो। अनि एकजना चाहिँ ग्राउन्ड मोसन एनालिस्ट, उहाँ चाहिँ यो दसौँचोटिको उहाँको भिजिट, दसौँ अर्थक्वेक भिजिट हो। उहाँको काम चाहिँ भूकम्पको कम्पनले चाहिँ ठाउँ ठाउँमा म्याग्निच्युड भन्ने कुरा इम्पोर्टेन्ट होइन, त्यो पर्टिकुलर ठाउँमा कति हल्लियो भन्ने कुरा इम्पोर्टेन्ट भयो होइन। अनि त्यो हेर्ने उहाँको त्यो भयो। अनि अर्को चाहिँ जियो टेक्निकल लिक्विफ्याक्सन भन्छ। त्यो लिक्विफ्याक्सन भनेको चाहिँ बालुवा पानी को त्यो भोल्क्यानो आ जस्तो आउने त्यो यो क्यारेक्टरिस्टिक्स हुन्छ एउटा जियो टेक्निकल। अनि अर्को फाउन्डेसनहरू कतिको, घरको जगहरू कतिको राम्रो छ, जगको कारणले कति घरहरू चाहिँ बिग्रेका छन्, भत्केका छन् भन्ने। र अर्को खोलाको किनारमा स्लोपमा बनेको घरहरूमा चाहिँ काठमाडौँमा त कालीमाटी छ होइन, त्यो जस्तो हामीले लोकन्थलीमा देख्यौँ, त्यसमा चाहिँ त्यो कारणले गर्दाखेरि घरहरू चाहिँ कतिको बिग्रेका भत्केका छन् भन्ने त्यो अध्ययन गर्न हामी 4जनाको टिम थियो। म चाहिँ मेरो नेतृत्वमा अमेरिकन साथीहरू आयो।
जस्तो अब यो तपाईँहरूको प्रयोजन र उद्देश्य भयो, यसको प्रतिवेदन बुझाउनु होला, त्यस पछाडि अर्को टिम आउला, नेपालले आफ्नो किसिमले अध्ययन गर्छ, अरू देशले पनि गर्लान्, किनभने संसारको जुनसुकै कुनामा आएको भूकम्प पनि सबैका लागि एउटा ज्ञान र शिक्षा, नौलो किसिमको एउटा सन्देश पनि हो। यो भूकम्पको प्रकृति चाहिँ अन्य क्षेत्रका भूकम्पभन्दा तात्विक रूपमा के अन्तर रहेछ?
यसमा अब म क्लियर गरौँ, हो हामी अमेरिकाबाट आयौँ, तर हाम्रो काउन्टर पार्ट चाहिँ जो हामीसँग लागिराख्नु भएको छ उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानमा centre for disaster study छ, उहाँहरू हामीसँग लागिराख्नु भएको छ र हामी उहाँसँग डिस्कसन पनि गरिरहेको छौँ। हाम्रो मेन चाहिँ तिनवटा चिज हामीले देखाएको छौँ। एउटा डिरेक्टिभिटी भन्ने जुन चिज छ, एपिसेन्टरबाट पूर्वतिर मात्रै इनर्जी पास भइरहेछ होइन, त्यसलाई डिरेक्टिभिटी भन्छ। त्यो चाहिँ जेनरली त्यो युनिक हो डिरेक्टिभिटी भन्ने चिज चाहिँ,
नत्र भने त त्यो गोलो सर्फेसमा जाने हो, जता पनि जानुपर्छ।
जहाँ पनि देख्नुहुन्छ नि होइन, त्यो नक्साहरू हेर्नुभयो भने त चारैतिर फैलिएको देख्नुहुन्छ। त अहिले डिरेक्टिभिटीले इफेक्ट गरेको छ। यसमा संसारले स्टडी गर्छ किन यो डिरेक्टिभिटी इफेक्ट भयो भन्ने, त्यसमा साइस्मोलोजिस्टहरूले स्टडी गर्नुहुन्छ मोस्टली, किनभने यो सबै त साइस्मोलोजिस्टको काम हो नि। म चाहिँ जियोटेक्निकल इन्जिनियरिङ बाई प्रोफेसन होइन। अर्को जस्तो जियोटेक्निकल इन्जिनियरिङ हिसाबले हेऱ्यो भने के हुन्छ भने हाम्रो काम चाहिँ जुन भूकम्पको एपिसेन्टरबाट तरङ्गहरू आयो नि, त्यो तरङ्ग चाहिँ त्यो पर्टिकुलर ठाउँमा, जस्तो काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँमा चाहिँ एउटा घर, घर ए भनौँ न, त्यो घरको माथि त्यस्तो कतिको तरङ्गले त्यो घरलाई हल्लायो भन्ने कुरा इम्पोर्टेन्ट हो। त्यो स्टडी गर्ने हाम्रो काम हो। अनि हामीले हेर्दाखेरि अब अहिले काठमाडौँको माटो भनेको त अब क्ले हो, सिल्टी क्ले हो होइन। त्यो सिल्टी क्ले माटोमा चाहिँ तल चट्टानमा हल्लिएको भन्दा एम्प्लिफाई हुन्छ, बढी हल्लिनुपर्ने, तर त्यो हल्लिएन धेरै। एउटा मात्र अलि प्रब्लम चाहिँ के छ भने जम्मा एउटा स्टेसनको डेटा अमेरिकाले रिलिज गरेको छ, त्यो डेटा चाहिँ कान्ति पथमा छ त्यसको स्टेसन, त्यसको बेसिसमा हेर्ने हो भने जुन त्यो म क्लियर गर्न चाहन्छु, ग्राभिटीले हल्लाउने भन्ने भन्दा पनि कस्तो हुन्छ भने ग्राभिटी पनि एक्सेलरेसन हो, तर अर्थको एक्सेलरेसन भयो, त्यसलाई मासले गुन्नुभयो भने वेट आउने भयो चिजको। ठ्याक्कै न्युटनले दिएको जुन फर्मुला छ नि, force is equal to mass multiply by acceleration भन्ने, त्यो होरिजेन्टली आएको जुन एक्सेलरेसन छ नि त्यो अर्थक्वेकको तरङ्गको, त्यसलाई बिल्डिङको मासले चाहिँ गुन्नुभयो भने त्यहाँ हल्लाउने चाहिँ फोर्स त्यो आउँछ होइन।
जरुर। जस्तो अब यसका विषयमा अध्ययन होला भन्नुभयो, तैपनि धेरैलाई लाग्ने एउटा जिज्ञासा, किनभने अहिले त सबै मान्छेहरू भूकम्पका विषयमा एक प्रकारको जानकार भएका छन्, धेरै कलेक्टिभली धेरैतिरका सूचना आए पनि यसको पहिलो केन्द्रबिन्दु गोर्खा बन्यो।
अनि
गोर्खाबाट पनि तरङ्ग त्यसको काठमाडौँभन्दा नजिक त पोखरा पर्थ्यो, पोखरामा केही पनि भएन, यता पूर्वतिरसम्म नै असर गर्यो। त्यसको पराकम्पन हो कि नयाँ कम्पन हो भन्ने अहिलेसम्म आइडेन्टिफाई क्लियरली हुन सकेका छैन। दोस्रो 7.3 को दोलखाको पनि त्यसले असर पूर्व र मध्य क्षेत्रलाई नै गर्यो, त्यो चाहिँ किन गर्यो होला
त्यो हाम्रो त्यही मैले भने नि डिरेक्टिभिटीको असर छ होइन। डिरेक्टिभिटी किन भयो भन्ने त्यो स्टडी हुन्छ, तर डिरेक्टिभिटीको असर छ, यता मात्रै गइरहेछ, 90 सालको भूकम्पको छेउतिर नै गइरहेछ होइन, त्यो हुन्छ नि।
छेउतिर?
अनि पराकम्पन भन्ने चिज चाहिँ अब हाम्रो स्टडी, मैले मेरो ल्याङ्ग्वेजभन्दा पनि हाम्रो ग्रुपको ल्याङ्ग्वेज बोलिरहेको छु अहिले, किन म चाहिँ साइस्मोलोजिस्ट होइन। त्यो चाहिँ पराकम्पन भन्ने चिज चाहिँ जहाँ गएर त्यो इनर्जी स्ट्रेस ट्रान्सफर भइरहेछ नि, जहाँ चाहिँ स्ट्रेसलाई चाहिँ पास गर्यो त्यो ठाउँतिर, त्यसको एजतिर बढी जाने गर्छ जेनरली। पराकम्पन जान्छ संसारमा, जहाँ चाहिँ मेन भूकम्प आए पनि पराकम्प गएकै हुन्छ भने आफ्टर सक चाहिँ गएकै हुन्छ होइन। अनि त्यस पछाडि जुन 7.3 को त्यहाँ आयो, अब हाम्रो डेटा हामीसँग छैन कसैसँग पनि, किनभने रप्चर सर्फेस बाहिर निक्लेको छैन, अब स्टडी त्यसमा हुनैपर्छ। र हाम्रो चाहिँ डिस्कसनमा चाहिँ हामीले के पायौँ भने, हाम्रो डिस्कसनबाट के निचोड निकाल्यौँ भने पक्कै पनि साइस्मिक ग्याप जुन त्यो ठाउँमा थियो नि, त्यो साइस्मिक ग्याप भन्छ, त्यो साइस्मिक ग्यापलाई चाहिँ यसले फुलफिल गर्यो केही गरी। त्यो त्यहाँ त्यो एरियाको जुन त्यो एपिसेन्टरभन्दा पूर्वतिरको साइस्मिक ग्यापलाई चाहिँ यसले चाहिँ क्लियर गरेको छ भने चाहिँ राम्रो भयो त्यो एरियामा।
अब ठ्याक्कै क्लियर गरौँ कसरी पनि भन्न सकिँदैन भने त्यो उदयपुर थियो तर उदयपुरसम्म पुगेन यो फेरि,
अनि त्यो चाहिँ कहाँसम्म पुग्यो भन्ने कुरा चाहिँ अब थाहा छैन होइन। त्यस कारण चाहिँ के साइस्मिक ग्याप क्लियर गरेको हो भने चाहिँ पक्कै पनि त्यसको असर अब फ्युचरमा चाहिँ एटलिस्ट यो सेक्टरमा चाहिँ त्यति ठुलो अर्थक्वेक नजाला भन्ने
अबको 50 60 70 80 वर्ष जाँदैन यदि त्यो क्लियर भयो भने।
जियोलोजिक इयर भन्नु होइन। त्यस कारण त्यो जियोलोजिक इयरमा चाहिँ त्यो क्लियर भएको हो भने चाहिँ राम्रो भयो।
र अब यसको चाहिँ पश्चिमतिर किन बिल्कुलै असर देखिएन भन्ने कुरा विस्तृत अध्ययनले देखाउला। प्रारम्भिक रूपमा तपाईँले आफै बताउनुभयो 90 सालको भूकम्पको जतापट्टि असर थियो त्यतैपट्टि दरार थियो, त्यो पुरानो दरारलाई भेट्न जतापट्टि सजिलो हुन्छ तरङ्ग त्यतापट्टि गयो, त्यसैले पूर्वतिर गयो। पश्चिमतिर यसले झन् बढी सम्भाव्यतालाई बढाउँछ कि पहिलेको जस्तै हुन्छ?
अब त्यो भन्न गाह्रो छ, किनभने यो अर्थक्वेक भन्ने चिज कस्तो हो भने हामी स्ट्याटिस्टिक्सको बेसिसमा बोल्छौँ, कसैले देखेको पनि हुँदैन। म्याप र त्यो फल्टको लेन्थ अनि कतिसम्म त्यो फल्ट चाहिँ रप्चर भएको छैन त्यो टाइम हेरेर अनि त्यसपछि त्यसको चाहिँ साइस्मिक ग्याप भन्ने चलन हुन्छ होइन। अब आउन पनि सक्छ, नआउन पनि सक्छ। आयो भने कहिले आउँछ, कति वर्षमा आउँछ भन्ने कुरा जम्मै अन्दाजमा भन्ने चिज हो। त्यो चाहिँ अन्दाज भनेर हावामा अन्दाज गर्ने होइन कि स्ट्याटिस्टिक्सको बेसिसमा त्यो फल्ट रप्चरको लेन्थ क्यालकुलेसन गरेर त्यो लेन्थको बेसिसमा भन्ने हो। त्यो चाहिँ स्टडी पक्कै होला र त्यो मेरो चाहिँ एक्सपर्टिज नभए हुनाले।
जस्तो अब डाक्टर तिवारी काठमाडौँकै कुरा गर्दा हुन त अब यो काठमाडौँको आसपास छ, यो राजनैतिक विभाजनले मात्रै यो काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, नुवाकोट, गोर्खा भनिया हो। यद्यपि काठमाडौँको चाहिँ के रहेछ भने अहिलेको यो पछिल्लो ट्रेन्ड मे 1 देखि 13 सम्म एउटा पनि पराकम्पन आएर रहन्छ काठमाडौँलाई नै केन्द्र बनाएर, र त्यस पछाडि मे 16मा आयो, मे 19मा आयो, मे 20मा आयो, र मे 1 भन्दा अगाडि गएकाहरू पनि सबै एउटै रेन्जका, ल्याटिच्युड पनि उस्तै उस्तै, लङ्गिच्युड पनि उस्तै उस्तै, र त्यसको त्यो प्रकृति र शक्ति पनि 4 देखि 4.6 सम्मको मात्रै। यसमा के संयोग छ?
अब मेरो म साइस्मोलोजिस्ट होइन फेरि भन्छु होइन, पक्कै पक्कै किन अनि त्यो टिम फर्केर गएपछि आएको पऱ्यो यो सबै।
त्यो टिमको रिप्रेजेन्ट गरेर।
जुन मेरो टिम मे 16मा फर्क्यो र मेरो पर्सनल फिलिङमा चाहिँ काठमाडौँमा अब फल्ट सर्फेसहरू छन् होइन, त्यो सर्फेसहरूमा रप्चर भएको हुनसक्छ सानो सानो फल्टहरू, अब आफ्टर सके पनि हो जस्तो लाग्छ मलाई होइन। तर डिटेलमा चाहिँ स्टडी साइस्मोलोजिस्टले एन्सर दिनुहुन्छ यसको चाहिँ। म चाहिँ जियोटेक्निकल इन्जिनियर भए हुनाले म चाहिँ त्यो पहिलाको विषयवस्तु जुन छ नि, किन काठमाडौँमा 17%ले हल्लियो भन्ने चिजमा फेरि ब्याक हुन चाहन्छु होइन।
जरुर।
त्यो 17% चाहिँ कस्तो भने ग्राभिटीको 17% भनेको काठमाडौँको एक्सेलरेसन चाहिँ 1.7 मिटर पर सेकेन्ड स्क्वायरले चाहिँ काठमाडौँको त्यो ग्राउन्ड हल्लियो होइन। त्यसले गर्दाखेरि अनि अर्को इम्पोर्टेन्ट चिज चाहिँ फ्रिक्वेन्सी भन्ने हुन्छ। त्यो फ्रिक्वेन्सी भन्ने चाहिँ एकदम माटोमा क्लेमा जुन माटो छ नि हाम्रो, माटोमा लो फ्रिक्वेन्सी हुन्छ माटोको हल्लिने, लो फ्रिक्वेन्सी भनेको एक सेकेन्डमा कतिचोटि उता गएर फर्केर आउँछ भन्ने फ्रिक्वेन्सी भयो।
हो हो,
अनि माटोमा चाहिँ अहिले चाहिँ जेनरली अब 4 देखि 6 सेकेन्डको टाइम पिरियड भन्छ।
लामो।
त्यो फर्केर आउनलाई 4 देखि 6 सेकेन्ड लागेको छ पहिलो। त्यो भनेको चाहिँ अब बिल्डिङको हिसाबले हेर्नुभयो भने कस्तो हुन्छ नि, एकदम साधारण लेम्यानले पनि बुझ्ने कन्सेप्ट के हो भने एक तले बिल्डिङको चाहिँ आफ्नो नेचुरल फ्रिक्वेन्सी भनेको चाहिँ टाइम पिरियड भनौँ होइन, गएर फर्केर आउनलाई एक तले बिल्डिङलाई जेनरली 0.1 सेकेन्ड लाग्छ। भनेको तला मल्टिप्लाइड बाई 0.1 सेकेन्ड भन्ने हुन्छ। तलालाई 0.1 सेकेन्डले गुन्नुभयो भने त्यसको चाहिँ नेचुरल फ्रिक्वेन्सी आउँछ। भनेपछि चट्टानको चाहिँ फ्रिक्वेन्सी हाई हुन्छ, माटोमा फ्रिक्वेन्सी लो हुन्छ। अनि ठुलो बिल्डिङ भयो भने फ्रिक्वेन्सी लो हुने भयो, किनभने त्यो फर्केर आउनलाई बढी टाइम लाग्ने भएपछि एकलाई चाहिँ टाइम पिरियडले भाग गर्नुभयो भने फ्रिक्वेन्सी आउँछ होइन, एक सेकेन्डलाई टाइम पिरियडले भाग गर्नुभयो भने। त्यस कारण चट्टानमा चाहिँ एकदम फास्ट हल्लिने भयो, माटोमा स्लो हल्लिने भयो, अनि एकदम अग्ला अग्ला बिल्डिङहरू स्लो हल्लिने भयो, माटो जस्तै भयो,
तर धेरै हल्लिन्छ अलिक टाढासम्म, किनभने त्यो
टाढासम्म जान्छ अनि स्लो पनि हुन्छ। अनि त्यो स्लो हल्लिने जुन एकचोटि गएर फर्केर आउने जुन टाइम छ नि, ठुलो बिल्डिङको टाइम र माटोको टाइम चाहिँ नजिक हुन जान्छ, त्यो चाहिँ डेन्जरस भयो, किनभने त्योहरूलाई रिजोनेन्स फर्मेसन भएको भनिन्छ। त्यो भयो भने रिजोनेन्स फर्मेसन हुन्छ, त्यसले बढी इफेक्ट गर्छ बिल्डिङलाई। तर चट्टानमा हेर्नुभयो भने फास्ट हुन्छ, अनि त्यसले गर्दा अनि सानसानो बिल्डिङहरू हेर्नुभयो भने दुई तले तिन तले बिल्डिङहरूको मैले अघि भने त्यसको टाइम पिरियड चाँडो फर्किन्छ। अनि त्यसले गर्दाखेरि त्यसले त्यो बिल्डिङमा गर्ने असर जुन हुन्छ नि, जमिन पनि त्यसरी नै सर्ने, बिल्डिङ पनि त्यसरी नै सर्ने भएपछि त्यसले रिजोनेन्स फर्मेसन गर्छ, त्यसको असर बढी हुन्छ। त्यस कारण चट्टानमा फाउन्डेसन स्ट्रङ हुन्छ, तर चट्टानमा बनेको घरहरू चाहिँ एक दुई तले घरहरू छ भने चाहिँ त्यो भूकम्पको हिसाबले चाहिँ अलि राम्रोसँग बनाउनु पर्ने हुन्छ।
होइन, यो त अब यो सुनेको ज्ञानभन्दा फरक कुरा गर्नुभयो। चट्टान भनेको सानो आकारको चट्टान कि न त पनौतीमा कम हल्लाउँछ, त्यहाँका घरमा कम क्षति पुग्छ भन्ने सुन्या हो, र टिपिकल कीर्तिपुरमा पनि त्यही सुन्या हो। तपाईँले त फरक कुरा भन्दै हुनुहुन्छ फेरि।
ए होइन, त्यो कस्तो भने अब मेरो आफ्नो चाहिँ एक्सपर्टिजको बेसिसमा चाहिँ कम हल्लाउने बढी हल्लाउने भन्ने चिज चाहिँ मैले त्यो कुरा गरिरहेको छैन अहिले होइन, फ्रिक्वेन्सीको कुरा गरिरहेको छु क्या।
ल, कम क्षति र बढी क्षतिकै कुरा गरौँ।
चट्टानको फ्रिक्वेन्सी जुन हुन्छ नि, चट्टानको फ्रिक्वेन्सी र मा जुन अर्थक्वेकको जुन मोसनको फ्रिक्वेन्सी र ग्राउन्ड मोसन भन्छ, ग्राउन्ड मोसनको फ्रिक्वेन्सी र चाहिँ त्यो सानो बिल्डिङहरूको फ्रिक्वेन्सी चाहिँ झन्डै झन्डै मिल्न जान्छ क्या एउटै। त्यसले गर्दा असर बढी हुन्छ त्यसमा, चट्टानमा भएको बिल्डिङमा, तर फाउन्डेसन स्ट्रङ हुन्छ, त्यो पक्कै हो। अनि त्यसमा चाहिँ फाउन्डेसन त्यसलाई राम्रोसँग चाहिँ फाउन्डेसनलाई टाइअप कतिसँग गर्न सक्यो भने असर कम हुने पक्कै पनि भयो, असर कम।
बढी हल्लाए पनि असर गर्दैन।
किनभने अर्को के भने सानो बिल्डिङ बनाउनु भयो भने त त्यसमा आउने फोर्स त कम हुने भयो नि त।
जरुर।
त्यस कारण अब ठुलो बिल्डिङसँग कम्पेयर गर्नुभयो भने अर्थक्वेकको जुन फोर्स आइरहेको हुन्छ नि, सानो बिल्डिङमा कम आउँछ, पक्कै हो नि, किनभने मास चाहिँ ठुलोमा बढी हुने भयो, त्यस कारण त्यो फोर्स कम आउँछ, तर फ्रिक्वेन्सी बढी हुने भयो हुनाले रिजोनेन्स फर्मेसन भयो भने त्यहाँ विचार गरेर बनाउनु पर्ने हुन्छ।
र अब यो ठ्याक्कै तपाईँले भनिरहेको कुरालाई नै जस्तो यो किन कम हल्ला त त्यसो भए काठमाडौँलाई?
त्यो चाहिँ थाहा छैन, धेरै कारण हुन्छ, त्यो चाहिँ रिसर्चको विषय हो। मैले अलिकति आश्चर्यजनक भयो भन्ने कुरा पनि त्यही हो। हामीले बढी हल्लाउँछ भन्ने सोचेका थियौँ, एउटा डेटा छ, त्यो डेटालाई ट्रस्ट गरौँ हामी, त्यो केही गरी त्यो डेटालाई ट्रस्ट गर्ने हो भने चाहिँ कम हल्लायो। त्यो कम हल्लाएको धेरै कारण हुनसक्छ। एउटा चाहिँ क्लेले आफैले, यो त 400-500 मिटर गहिरो क्ले छ, त्यो क्लेले आफैले ड्याम्पिङ गरे हुनसक्छ, एउटा पोसिबिलिटी। अर्को
त्यसैले आफै भित्रै छरिदिएको
भित्रैबाट त्यसलाई चाहिँ त्यसको इफेक्टलाई कम गरे हुनसक्छ। अब यो चाहिँ ठुलो रिसर्चको विषय हो। अब म पनि माटो लाँदैछु यहाँबाट, म रिसर्च गर्छु, म त्रिभुवन युनिभर्सिटीसँग चाहिँ कोलाबोरेसन गरेर, किनभने यहाँ चाहिँ त्यो अर्थक्वेक लोड हाल्ने क्यापेसिटी छैन। यहाँ भएको भए हामी यहीँ नै टेस्ट गर्थ्यौँ, अरू टेस्ट हामी गर्दैछौँ, तर लगेर मेरो युनिभर्सिटीमा लगेर हामी माटो टेस्ट गर्दैछौँ। त्यो चाहिँ इन्ट्रेस्टिङ भयो क्या। यो फिचर नै एज अ जियोटेक्निकल इन्जिनियर चाहिँ मलाई नै अचम्म लागिरहेको छ, तर हामी स्टडी गर्छौँ यसमा। अनि अर्को चाहिँ अब जुन डेटाहरू आउँछ नि, जस्तो डिपार्टमेन्ट अफ माइन्स एन्ड जियोलोजीसँग आफ्नो स्टेसनहरू होला, जापानिज प्रोफेसरहरूले राख्नु भएको छ अरे दुई चारवटा, त्यो सबै डेटा आएपछि किनारमा कति फ्रिक्वेन्सीले हल्लायो। अहिले त हामीले बिचमा जुन कान्तिपथमा हल्लाएको मात्रै थाहा
मात्रै, किनभने एक ठाउँको मात्रै रिलिज गरेको छ।
छ, रकमा कति हल्लायो भन्ने कुरा त्यो डेटाले बताउने कुरा हो। त्यस पछाडि चाहिँ वर्ल्डले यसको एनालिसिस गर्छ, अनि त्यो चाहिँ नेपालको लागि पक्कै पनि राम्रो हो।
जस्तो अब अर्को तपाईँहरूले गर्नुभएको अध्ययन चाहिँ कहाँ कहाँको जमिन चाहिँ एकदमै कमजोर भयो, खोला किनार अथवा कुनै बेला नदी बगेको र त्यो ठाउँमा पानी नै बाहिर निस्किएको भन्ने विषयमा पनि 6 ठाउँमा अध्ययन गरे भन्नुभएको थियो नि, त्यहाँ चाहिँ के देखियो?
हो, हाम्रो एउटा चाहिँ उद्देश्य जुन लिक्विफ्याक्सन भन्छौँ हामी, लिक्विफ्याक्सन भनेको कस्तो चिज हो भने तपाईँको लुज, एकदम लुज भएको चाहिँ स्यान्ड छ भने त्यो ठाउँमा पानीको सतह मुनि त्यो स्यान्ड छ भने त्यो भूकम्पको त्यो फोर्सले गर्दाखेरि त्यो पानीलाई हिर्काएर त्यो बालुवाको कणहरू छरिन्छ त्यहाँ, त्यो त पानी जस्तो हुन्छ तल, अनि त्यो सबभन्दा सजिलो ठाउँबाट त्यो भोल्क्यानो निक्ले जस्तो निक्लिन्छ माथि होइन। त्यो चाहिँ सबभन्दा डेन्जरस चिज हो यो अर्थक्वेक आउँदाखेरि चाहिँ सबै ठाउँमा निक्लिएको छ होइन। अहिले काठमाडौँमा हामीले त्यो खोज्यौँ, खोज्दाखेरि पक्कै हामीले 6 ठाउँमा भेट्यौँ, अरू पनि होला तर हामीलाई बताउने हामीले रामकोटमा भेट्यौँ, मनमैजूमा भेट्यौँ, बुङमतीमा भेट्यौँ, चाँगु नारायणमा भेट्यौँ, अनि इमाडोलमा भेट्यौँ।
कहाँ कहाँ भेट्नुभयो?
त्यहाँ चाहिँ कस्तो छ भने त्यसको प्रकृति चाहिँ ठ्याक्क त्यो फोर्सले बालुवा पानी निकाल्नलाई पुगेको छ, ठ्याक्कै त्यसले बालुवा पानी निकाल्यो। तर मैले भने नि त्यो हल्लाउने कम भएपछि मैले जुन ग्राभिटीको 17% भने नि, त्यो 17%लाई चाहिँ gravity 9.81 meter per second square हुन्छ, त्यसले गुन्नुभयो भने र त्यसलाई मासले चाहिँ क्या मल्टिप्लाई गर्नु भने त्यो फोर्स आउँछ नि त्यहाँ होइन। त्यो फोर्स चाहिँ जस्तो बालुवा पानी निकाल्नलाई सबै ठाउँमा आएको छैन, ठाउँ ठाउँमा आएछ, एउटा गरामा आएछ होइन, त्यो सफिसियन्ट भयो। के गरी यो हल्लाउने डबल भएको भए प्रोभाब्ली होल एरियामा चाहिँ त्यो आएको भए चाहिँ कस्तो हुन्छ भने त्यो त ताल जस्तो हुन्छ, त्यो चिजै सबै होल एरिया नै ताल जस्तो हुन्छ, अनि घरहरू दबिन्छ, सिङ्क हुन्छ।
घरहरू त
अहिलेको त्यो सबभन्दा डेन्जर चिज हो अर्थक्वेक आउँदाखेरि। अनि त्यो जेनरली हामीले पाएको चाहिँ भने जस्तो कुरा सही हो के भने किनारमा पाएको छौँ हामीले, त्यो कि होइन यो काठमाडौँको किनारमा छ नि सबै त।
नदी किनारमा। ए
अनि त्यो किनार भनेको हाम्रो चाहिँ फिलिङ के छ भने पक्कै पनि त्यो जुन माटो र चट्टान मिलिने जुन ट्रान्जिसन ठाउँ छ नि काठमाडौँमा, त्यो ठाउँमा पक्कै त्यसको त्यो एक्सेलरेसन अलिकति बढी भएको हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो। त्यो डेटा आएपछि हामी पक्कै त्यसलाई भेरिफाई गर्छौँ। अनि अर्को के छ भने जुन खोलाको कुरा गर्नुभयो नि, सबै ठाउँहरू चाहिँ खोलाको किनारमा छ, किनभने खोला त खोलाको हिस्ट्री हुन्छ नि, अनि त्यो खोला मेन्ड्रिङ भएर कहिले यता बग्या हुन्छ कहिले उता बग्या हुन्छ, त्यो सबै ठाउँ चाहिँ खोलाको किनारमा छ। अनि खोलाको एउटा प्रकृति के हुन्छ भने कहिले बालुवा लिएर आउँछ कहिले माटो लिएर आउँछ। अनि त्यसमा खोलाको मुनि माटो जस्तो 10 फिट तल माटो देख्नुभयो भने 5 फिट तल बालुवा हुनु पनि सक्छ त्यसको मुनि। अनि त्यो बालुवालाई चाहिँ त्यो भूकम्पको फोर्सले चाहिँ बाहिर निकाल्नलाई गाह्रो चिज होइन। अनि त्यो चाहिँ हामीले त्यहाँ भेटेका छौँ।
जस्तो अब अहिले ठ्याक्कै मुखमुखमा आइपुगेको छ भन्नुभयो, अब यस्तै कम्पन त नआउला कल्पना गरौँ, साना साना पराकम्पनले पनि त्यसलाई बर्खा पनि लाग्दैछ, ती जुन एकदमै रिक्सी एरिया भन्नुभएको छ त्यसलाई कस्तो असर गर्न सक्छ?
अहिले आएको भन्दा सानो कम्पन आयो भने त्यसलाई किन असर गर्दैन भने त्यो त निक्लियो, त्यसको जुन पोर वाटर प्रेसर भन्छ क्या, जुन पानीमा प्रेसर आउँछ नि त्यो अर्थक्वेकले, त्यो प्रेसर त रिलिज भइसक्यो। जेनरली बालुवाको त्यो प्रेसर त 1-2 घन्टा, एक दिन, 1.5 दिन त्यतिमा त्यो प्रेसर रिलिज हुन्छ। त्यसमा अहिले त्यो प्रेसर रिलिज भइसक्यो। सानो कम्पन आयो भने फेरि आउने भन्ने चिज चाहिँ हुँदैन, तर ठुलो आयो भने त्यो सबै एरियाहरूमा निक्लिन सक्ने पोसिबिलिटी हुन्छ। हामी त्यसको लागि तयार हुनु पऱ्यो।
र अर्को तपाईँले एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने यो मुनिको जमिनदेखि मुनिको सतह चाहिँ चुप लागेर बस्यो, अब चलायमान हुन थाल्यो, त्यसको के हो सङ्केत?
यस्तो त्यो चाहिँ अलि मिसइन्टरप्रेसन जस्तो हो। चुप लाग्यो कस्तो भने जमिन मुनिको सतह भने जुन हाम्रो फल्टहरू छन् नि, फल्टहरू त मोबिलाइज हुनैपर्छ भन्ने पनि भएन, चुप लगाएर बस्या पनि हुनसक्छ। तर यो जुन मैले त्यो पराकम्पनको कुरा गर्दा भनेको हो, किन चाहिँ काठमाडौँमा कसरी आउँछ पराकम्पन भन्ने विषयमा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो नचलिरहेको फल्टहरूमा चाहिँ जुन इनर्जी ट्रान्सफर अहिले जुन हल्लिरहेछ नि त्यसले गर्दा मोबिलाइज हुन पनि सक्छ होइन। जति लामो चाहिँ सर्फेस मोबिलाइज भयो, रप्चर भयो, त्यति धेरै म्याग्निच्युडको अर्थक्वेक आउने भयो। अनि त्यो मोबिलाइज भए पनि हुनसक्छ। अर्को रप्चर सर्फेस भनेको सर र पेन्सिलले ताने जस्तो जाने पनि होइन, त्यो त छरिएर गएको हुन्छ। साँच्चै भन्ने हो भने एउटा सर गएको हुन्छ अनि अर्को अलिकति माथि पनि हुनसक्छ होइन। त्यस कारण त्यो रप्चर सर्फेसमा मोबिलाइज हुने पोसिबिलिटी पनि हुन्छ भन्न खोजेको हो।
अब यो तपाईँलाई मात्रै होइन, तपाईँको टिमलाई नै पनि प्रश्न, जस्तो यो जमिन मुनि प्लेटको कुरा कयौँचोटि गऱ्यौँ, इन्डियन र तिब्बत प्लेटको टकरावदेखि लिएर खप्टिएको त्यहाँनिर इनर्जी रिलिज हुनेदेखि लिएर कयौँ कुरा गऱ्यौँ, त्यो इनर्जी भने के? इनर्जी भने त तापमा हुन्छ कि मासमा हुन्छ कि ग्राभिटीमा हुन्छ, के हो इनर्जी त्यो भने?
त्यो अब डिटेलमा चाहिँ साइस्मोलोजिस्टले बताउनुहुन्छ त्यो सबै चिजहरू होइन। अब एकदम सिम्पल भाषामा भन्नु पऱ्यो भने जुन प्लेट सबडक्सन भएर गएको छ नि, त्यो त कस्तो भने फ्रिक्सन त छ एउटा प्लेट र अर्को प्लेटको बिचमा, अनि त्यसलाई त हिर्काइराखेको हुन्छ, हिर्काएपछि एउटा अर्कोसँग छुट्टिन खोज्छ भने जुन प्रेसर आयो नि, प्रेसर भनेको प्रेसर चाहिँ डिरेक्टली इनर्जीसँग रिलेटेड हुन्छ। प्रेसर भनेकै इनर्जी हो, त्यो त प्रेसर गइरह्यो भने त त्यहाँ इनर्जी लक भएर बसिरहेको हुन्छ, अनि त्यो सर्फेस छुट्टिँदाखेरि चाहिँ त्यो जुन लक भएको इनर्जी रिलिज हुने भयो नि।
त्यो रिलिज भनेको चाहिँ के त?
रिलिज भनेको चाहिँ मैले भने नि, जस्तो दुईजना टग अफ वार गऱ्यो भने, जस्तो अर्को इक्जाम्पल चाहिँ गुलेली राख्नुभयो होइन, गुलेली तान्नुभयो भने त प्रेसर लगाउनु भयो नि, त्यो गुलेलीमा इलास्टिक हो, त्यो प्रेसर लगाउनु भयो, चटक्क छोड्नु भयो भने त रिलिज भयो, अनि त्यो मट्याङ्ग्रा त जाने भयो टाढासम्म, त्यो इनर्जीले धक्का ल्यायो नि त, त्यो तानेको इनर्जीले। त्यस कारण त्यो रिलिज हुने भनेको चाहिँ त्यो लक भएको इनर्जी झटक्क छोड्नु भयो भने त्यसले त हल्लाउने भयो नि त सबै चिजलाई। जस्तो टग अफ वार गर्नुभयो भने डोरी दुईजना तानेर बसिरहेको छ भने चटक्क एउटाले डोरी छोड्यो भने त अर्को उता पल्टिने भयो नि।
र अब यसलाई जान्न सजिलो चाहिँ कहाँनिर कति रप्चर पर्यो भन्ने कुराले अध्ययन गर्न सजिलो हुन्थ्यो। तपाईँहरूले खोज्नुभयो, कहीँ पनि भेट्नु भएन, सम्भवतः थिएनन् पनि। त्यो चाहिँ किन नपर्या? कहीँ पर्छ कहीँ पर्दैन नि दाजा,
यस्तो अब रप्चर सर्फेस माथि आउनै पर्छ भन्ने छैन, तल त रप्चर त पक्कै रप्चर नभइकन त अर्थक्वेक आउने कुरा पनि भएन होइन।
तल त परेकै हुन्छ।
तर के भने कति माथि आउने भन्ने कुरा कति स्लोपमा छ भन्ने पनि डिपेन्ड गर्ने भयो, धेरै फ्याक्टरले असर गर्छ। जस्तो म जापान गएको थिएँ 2011को अर्थक्वेकमा जाँदाखेरि पहिलो अर्थक्वेक त समुद्रमै भइहाल्यो, दोस्रो 6.8 म्याग्निच्युडको गएको थियो। त्यो बेलामा हामी ठ्याक्कै हाम्रो टिममा अमेरिकन सोसाइटी अफ सिभिल इन्जिनियर्सको हामी 3 जना एक्सपर्ट गएको थियौँ। हाम्रो टिम ठ्याक्कै गएको बेलामा चाहिँ देख्यौँ हामीले त्यो, अनि त्यसलाई खोज्दै जाँदाखेरि 7 किलोमिटर लामो रप्चर सर्फेस हामीले भेट्यौँ। हेलिकप्टर फ्लाइ पनि गऱ्यौँ सबै एरिया होइन, त्यहाँ निक्लियो बाहिर, बाहिर निक्लिन साथ ए यहाँबाट यहाँ गएको रहेछ, त्यस कारण एपिसेन्टर यहाँ रहेछ भन्ने कुरा हामीलाई कन्फर्म हुने भयो। किन रप्चर सर्फेसै देखेपछि त एपिसेन्टर थाहा भयो त्यहाँ। तर के भने यहाँ देखिएन, हामीले खोज्यौँ देखिएन, देखिएको भए कन्फिडेन्ट हुन्थ्यो सबै चिज गर्नलाई। अब देखिएन भन्दा नि अब कहाँबाट कहाँसम्म गएको भन्ने कुरा त्यो डिरेक्सनमा खोज्दै जान सजिलो भयो नि देखिएको भए।
फेरि जान्छ जाँदैन, कत्रो जान्छ।
अब यहाँ हामीले भेटेनौँ, अहिलेसम्म हामीले थाहा पाएअनुसार कसैले भेटेको छैन। हामीले धेरै मान्छेसँग कुरा गऱ्यौँ, अमेरिकाबाट पनि 2-4 वटा प्रोफेसरहरू आउनुभयो, उहाँहरू हाम्रो कन्ट्याक्टमा हुनुहुन्थ्यो, उहाँहरूले पनि भेट्नु भएन। त्यस कारण नभेट्दैमा चाहिँ फेरि आउँछ त्योसँग कुनै सम्बन्ध छैन। रप्चर सर्फेस बाहिर निक्लिनु ननिक्लिनु, सर्फेस निक्लिनु ननिक्लिनुसँग कुनै सम्बन्ध छैन फेरि अर्थक्वेक आउनेमा, किनभने त्यो त रप्चर भइ नै सक्यो नि, इनर्जी त रिलिज भइसक्यो। तर खालि हामीले चाहिँ रप्चर सर्फेस देखिएको भए कुन एरियामा हामीले फोकस गरेर कन्सन्ट्रेट गर्ने भन्ने, जस्तो म्यापमा नेपालको म्यापमा त्यो लाइन देख्नु र साँच्चै फिल्डमा गएर त्यो लाइन खोज्नुमा त फरक छ नि त, अनि त्यसले सजिलो बनाउँथ्यो भन्ने मात्रै हो।
जरुर। जस्तो अब बुधबार दिउँसै पनि एक छोटो आयो यो काठमाडौँ, ललितपुर र मकवानपुरलाई त्यसको सिमानामा केन्द्र भएकाले 4.4 को पनि धक्का महसुस भयो। तर यो धक्काका आयाम विभिन्न तरिकाका हुने भए पनि यी पराकम्पन पनि कुनै चाहिँ तलमाथि गर्ने, कुनै यताउति गर्ने हुन्छ। यो चाहिँ तलमाथि गर्ने खालको थियो। त्यो यताउति गर्ने र तलमाथि गर्नेको कारण के हो? त्यो एउटा पाटो हो, तर कुनले बढी क्षति पुर्याउँछ?
यस्तो छ, सबभन्दा अब तलमाथि गर्ने पनि डेन्जरस हुन्छ त्यसले, किनभने तलमाथि गर्ने कम्पनीले चाहिँ घरको फाउन्डेसनहरूलाई पनि त असर गर्ने भयो नि, माथि अपवर्ड फोर्स आएर। तर स्ट्रक्चरमा हेर्ने हो भने चाहिँ मेन तलमाथि गर्नेले कम्प्रेस गर्ने भयो चिजलाई, तर होरिजेन्टली हल्लाउने चाहिँ डेन्जर हुन्छ बिल्डिङको हिसाबले चाहिँ।
जगलाई चाहिँ कमजोर पार्ने तलमाथिकोले।
कमजोर भनेको कति तलमाथि गऱ्यो भन्ने भयो होइन, तर लोड थप्ने भयो नि त, माथि आउँदाखेरि लोड घट्ने भयो, तल जाँदाखेरि लोड थपिने भयो।
हो।
तर होरिजेन्टल जुन आ हुन्छ नि यसरी होरिजेन्टल सर्फेसमा, त्यो चाहिँ बढी डेन्जरस हुन्छ, किनभने त्यसले चाहिँ त्यो बिल्डिङलाई यसरी ड्रिफ्ट गराउने भयो नि, त्यसले गर्दाखेरि अब एक त बिल्डिङको सियरिङ बढी हुने भयो, अर्को यताको बिल्डिङ यता जाने उताको बिल्डिङ यता आउने भएर ठोकिने पनि पोसिबिलिटी हुने भयो। त्यस कारण चाहिँ हिसाबले हेर्दाखेरि चाहिँ होरिजेन्टल चाहिँ बढी बढी रिस्की हुन्छ।
र अब यो काठमाडौँकै कुरा गर्दाखेरि चाहिँ यो यस्तो तत्त्व छ र कारण छ जसले ठुलो क्षति हुनबाट बचायो भन्दै आउनु भएको छ तपाईँहरूले, के तत्त्व हो त्यस्तो?
थाहा छैन। त्यो चाहिँ इन्ट्रेस्टिङ चिज के हो भने किन यति थोरै चाहिँ सेकिङ भयो भन्ने हाम्रो भनाइ हो होइन। त्यो थोरै सेकिङ भयो, त्यो थोरै सेकिङले काठमाडौँको धेरै बिल्डिङहरूलाई चाहिँ क्षति हुनबाट बचायो।
थोरै सेकिङ हुनु भनेको अब सेकिङ हुन बाँकी छ भन्ने अर्थमा बुझे हुन्छ?
होइन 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 होइन, सेकिङ हुन बाँकी, त्यो कन्फ्युजन। Thank you, तपाईँले यो क्वेसन राख्नुभयो, एकदम राम्रो हो। थोरै सेकिङ भयो भनेको मतलब के हो भने माटोले काम गर्यो, माटोले सेकिङको लेभललाई चाहिँ घटाइदियो अलिकति, माटोले आफैले। किन घटायो, कसरी घटायो, कुन लेयरले ड्याम्पिङ गरेर चाहिँ त्यसलाई घटायो भन्ने कुरा थाहा छैन, त्यो अनुसन्धान गर्नुपर्छ होइन। त्यो फेरि त्यो थोरै सेकिङ भयो हुनाले अरू सेकिङ हुन बाँकी छ भन्ने बिल्कुलै होइन, त्यो चाहिँ होइन। थोरै सेकिङ भए हुनाले बिल्डिङहरूलाई असर गरेन। माटोको प्रकृति जुन छ नि, क्यारेक्टरिस्टिक भनौँ नि यहाँको माटोको, त्यो प्रकृतिले गर्दाखेरि थोरै सेकिङ गरायो, त्यो त राम्रो कुरा भयो काठमाडौँको लागि।
अनि त्यो थोरै सेकिङले गर्दाखेरि धेरै बिल्डिङहरू सुरक्षित भए, त्यो राम्रो भयो। तर त्यस पछाडि अरू बढी सेकिङ आउँछ भन्ने कुरा चाहिँ होइन, पटक्कै होइन।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, यो अपर्च्युनिटी दिनुभयो हामीलाई हाम्रो टिमको फाइन्डिङको बारेमा अलिकति बोल्ने, त्यसको लागि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो क्यालिफोर्निया स्टेट युनिभर्सिटीका सह प्राध्यापक डाक्टर विनोद तिवारी। उहाँ लगायतको एउटा टोलीलाई अमेरिकी भूगर्भ विभागले यसको अध्ययनका लागि नेपालमा पठाएको थियो र उहाँहरूले गर्नुभएको अध्ययन र त्यसबाट देखिएका कतिपय स्वाभाविक र कतिपय अस्वाभाविक नतिजाका विषयमा कुराकानी गर्दै थियौँ। महाभूकम्प अपडेटका क्रममा छौँ, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।